जलपरीको इतिहास, रहस्य, विज्ञान र मेलामा देखिने वास्तविकता। समुद्र पृथ्वीको सबैभन्दा रहस्यमय स्थान। यहाँ यस्ता धेरै कुरा छन् जुन आजसम्म पनि पूर्ण रूपमा बुझ्न सकिएको छैन। यही रहस्यबीच जन्मिएको एउटा लोकप्रिय कथा हो जलपरी। आधा मानव र आधा माछा जस्तो देखिने यो जीव वास्तवमै अस्तित्वमा छ कि केवल कल्पना मात्र हो? आजको भिडियोमा हामी जलपरीको इतिहास, वैज्ञानिक तथ्य र अहिले मेलामा देखिने जलपरीको वास्तविकताबारे विस्तारमा बुझ्नेछौँ। जलपरीको प्राचीन इतिहास। जलपरीको कथा आजको होइन, हजारौँ वर्ष पुरानो छ। प्राचीन ग्रिसमा साइरन नामक जलचर जीवहरूको कथा पाइन्छ। उनीहरूलाई सुन्दर स्वर भएको र समुद्री यात्रीहरूलाई आफ्नो आवाजको आकर्षित गरेर दुर्घटनामा पार्ने भनेर वर्णन गरिएको छ। रोमन सभ्यतामा पनि यस्तै कथाहरू पाइन्छन्। एसियाली देशहरूमा जस्तै चीन र जापानमा पनि जलपरी जस्तै जीवहरूको वर्णन भेटिन्छ। जापानमा निङ्लो भन्ने जीवको कथा छ, जसलाई खाएर अमर हुने विश्वास गरिन्थ्यो। नेपालमा प्रत्यक्ष जलपरीको कथा धेरै प्रचलित नभए पनि नदी, ताल र नागसँग सम्बन्धित रहस्य कथाहरू भने पाइन्छन्। जलपरीको स्वरूप र कथाहरू। अधिकांश कथाहरूमा जलपरीलाई सुन्दर युवतीको रूपमा चित्रण गरिन्छ, जसको माथिल्लो भाग मानिस जस्तो र तल्लोको भाग माछाको पुच्छर जस्तो हुन्छ। कतिपय कथाहरूमा उनीहरू दयालु हुन्छन् र मानिसहरूलाई मद्दत गर्छन्, तर केही कथाहरूमा जलपरी खतरनाक हुन्छन्। उनीहरूले मानिसलाई पानीभित्र तान्ने र डुबाउने विश्वास गरिन्छ। यस्ता कथाहरूले मानिसहरूको कल्पना शक्ति बढाउँदै आएका छन् अथवा बढाउँदै आएका छन्। वैज्ञानिक दृष्टिकोण। अब कुरा गरौँ विज्ञानको। आजसम्म कुनै पनि वैज्ञानिक प्रमाणले जलपरीको अस्तित्व पुष्टि गरेका छैनन्। धेरैजसो अवस्थामा मानिसहरूले जलपरी देखेको दावी गरेका घटनाहरू वास्तवमा समुद्री जनावरहरू जस्तै ठुलो माछा। टाढाबाट हेर्दा यी जनावरहरूको चाल ढाल र आकृति मानिस जस्तो देखिन सक्छ। पुराना समयमा जहाजमा लामो समय बिताउने नाविकहरू थकित र भ्रमित अवस्थामा यस्ता जीवहरूलाई जलपरी भनेर। आधुनिक समयमा जलपरी वाचक। आजको समयमा जलपरी मुख्य रूपमा मनोरञ्जन र कलाको हिस्सा बनेको छ। फिल्म, कार्टुन र कथाहरूमा जलपरीलाई अझ सुन्दर र आकर्षक रूपमा प्रस्तुत गरिन्छ। यसले गर्दा बालबालिका र युवाहरूमा जलपरीप्रति झनै चासो बढेको छ। मेलामा देखिने जलपरी। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, मेलामा देखिने जलपरी के हुन्, शक्ति के हो भने मेलामा देखिने जलपरी वास्तवमा मानिस नै हुन्छन्। उनीहरू प्रशिक्षित कलाकारहरू हुन्छन् जसले विशेष जलपरीको पोसाकलाई मेन्टेन गर्छन् अथवा लगाउँछन्। जहाजभित्र सहज रूपमा पौडी खेल्न सक्छन्। लामो समयसम्म सास रोक्न अभ्यास गरेका हुन्छन्। यी कलाकारहरूले पानीभित्र नृत्य गर्ने, दर्शकसँग सङ्केत मार्फत कुरा गर्ने र आकर्षक प्रस्तुति दिने गर्छन्। जलपरी सो कसरी तयार हुन्छ? मेलामा जलपरी देखाउने कार्यक्रम सजिलो हुँदैन। यसका लागि ठुलो पानी ट्याङ्क तयार गरिन्छ। पानी सफा र सुरक्षित राखिन्छ। कलाकारहरूलाई सुरक्षा टोलीले निरन्तर निगरानी गर्छ। आकस्मिक अवस्थामा तुरन्त सहयोग गर्ने व्यवस्था हुन्छ। कलाकारहरूलाई विशेष तालिम दिइन्छ ताकि उनीहरू सुरक्षित रूपमा प्रदर्शन गर्न सकुन्। दर्शक किन आकर्षित हुन्छन्? मानिसहरूलाई रहस्य र कल्पना मनपर्छ। जलपरी एउटा यस्तो विषय हो जसले बालबालिका मात्र होइन, ठुला मानिसहरूलाई पनि आकर्षित गर्छ। जब मानिसहरूले पानीभित्र जलपरी देख्छन्, उनीहरूलाई वास्तविक जस्तो अनुभव हुन्छ। सामाजिक सञ्जालमा भाइरल हुने भिडियोहरूले पनि मानिसहरूलाई अझ विश्वास गराउने काम गर्छ। के भविष्यमा जलपरी भेटिन सक्छ? समुद्रको धेरै भाग अझै अन्वेषण हुन बाँकी छ। वैज्ञानिकहरूले नयाँ नयाँ जीवहरू फेला पारिरहेका छन्, तर हालसम्म जलपरी जस्तो कुनै जीव भेटिएको छैन। भविष्यमा के हुन्छ भन्ने निश्चित भन्न सकिँदैन, तर अहिलेसम्म जलपरी केवल कथा र कल्पनामा मात्र सीमित छ। जलपरी एक सुन्दर कथा, एक रहस्य र एक मनोरञ्जन। इतिहासले यसलाई रोचक बनायो, विज्ञानले यसको शक्ति देखायो र कलाकारहरूले यसलाई जीवित राखेका छन्। त्यसैले अर्को पटक तपाईँले मेलामा जलपरी देख्नुभयो भने सम्झनुहोस्, त्यो एउटा प्रतिभाशाली कलाकार हो, जसले आफ्नो कला मार्फत तपाईँहरूलाई जादु अनुभव दिइरहेका छन्। तर समुद्रको गहिराइमा अझै पनि धेरै रहस्य लुकेका छन् र ती रहस्यहरूले हामीलाई सधैँ आकर्षित गरिरहे।